हेलो साथीहरू नमस्ते। आज पनि म नेपालको भूगोल सम्बन्धी भिडियोको भाग 5 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। हस्त अब लागौं आजको पहिलो प्रश्नतर्फ। सल्यानटार नामक टार कुन जिल्लामा अवस्थित छ? धादिङ। सल्यानटार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। पर्सा जिल्लाको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। कर्णाली नदी कति क्षेत्रफल समेटेर बग्दछ? 42,000 वर्ग किलोमिटर। कर्णाली नदीको नेपालको सरहदभित्र कति लम्बाइ रहेको छ? 507 किलोमिटर। कर्णाली नदीको सम्भावित विद्युत उत्पादन क्षमता कति रहेको छ? 32,000 मेगावाट। कर्णाली नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? प्रति सेकेन्ड 1316 क्युमी। महोत्तरी जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। खैरेनीटार नामक टार कुन जिल्लामा अवस्थित छ? तनहु। खैरेनीटार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। परासी पश्चिमको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 5 भाग। नेपालमा कुन कुन किसिमका हावापानी पाइन्छ? नेपालमा कुन कुन किसिमका हावापानी पाइन्छ? यो याद गर्नका लागि हामीले उनिया ठलेधु भन्ने फर्मुला याद राखौं। कुन त? उन्या ठलेधु, जसमा उबाट उपोष्ण मनसुनी हावापानी, न्याबाट न्यानो समशीतोष्ण हावापानी, ठबाट ठन्डा समशीतोष्ण हावापानी, लेबाट लेकाली हावापानी, धुबाट ध्रुवीय वा हिमाली हावापानी भनेर हामीले सम्झनु पर्दछ। नेपालको तराई, भाबर, दुन र चुरे क्षेत्रको 1200 मिटर सम्मको उचाइमा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा कुन हावापानी पाइन्छ? न्यानो समशीतोष्ण हावापानी। महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटरसम्मको उचाइमा कुन किसिमको हावापानी पाइन्छ? ठन्डा समशीतोष्ण हावापानी। नेपालमा समुद्री सतहदेखि 3350 देखि 5000 मिटर उचाइसम्मको हिमाली क्षेत्रमा कुन किसिमको हावापानी पाइन्छ? लेकाली हावापानी। सर्लाही जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। चौरजहारी टार नामक टार कुन जिल्लामा अवस्थित छ? रुकुम। चौरजहारी टार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। रूपन्देहीको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। नेपालको 5000 मिटर भन्दा माथिको हिमाली क्षेत्रमा कुन किसिमको हावापानी पाइन्छ? ध्रुवीय वा हिमाली हावापानी। नेपालको उपोष्ण मनसुनी हावापानी हुने भूभागमा ग्रीष्मयाममा तापमान कतिसम्म पुग्दछ? 38 देखि 42 डिग्री सेन्टिग्रेड। नेपालको उपोष्ण मनसुनी हावापानी हुने भूभागमा शीतकालमा तापमान कतिसम्म पुग्दछ? 15 देखि 5 डिग्री सेन्टिग्रेड। भैरहवामा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी।
नेपालको न्यानो समशीतोष्ण हावापानी हुने भूभागमा ग्रीष्मकालमा तापमान कतिसम्म पुग्दछ? 24 देखि 31 सेन्टिग्रेड। नेपालको न्यानो समशीतोष्ण हावापानी हुने भूभागमा हिउँदमा तापमान कतिसम्म पुग्दछ? 0 degree centigrade. Sarlahi जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। जरायोटार नामक टार कुन जिल्लामा अवस्थित छ? भोजपुर। जरायोटार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। कपिलवस्तुको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। नेपालको ठण्डा समशीतोष्ण हावापानी हुने भूभागमा ग्रीष्ममा तापमान कतिसम्म पुग्दछ? 15 देखि 20 डिग्री सेन्टिग्रेड। नेपालको ठण्डा समशीतोष्ण हावापानी हुने भूभागमा हिउँदमा तापमान कतिसम्म पुग्दछ? 0 degree centigrade. नेपालको कुन हावापानी भएको क्षेत्रमा जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिले उपयुक्त मानिन्छ? ठण्डा समशीतोष्ण हावापानी। नेपालको कुन हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भन्ने गरिन्छ? ध्रुवीय हावापानी। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ? 3 तह। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल 3 तहको संरचना कुन कुन हुन्? माथिका सबै। भन्नुको मतलब सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै के हुन् त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल 3 तहको संरचना हुन्। रौतहट जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेशमा। खरानी टार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। खरानी टार नामक टार कुन जिल्लामा अवस्थित छ? नुवाकोट। बाँके जिल्ला कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। नेपालमा सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो एकाइको रूपमा कुन तह रहेको छ? सङ्घ। नेपालमा कुन सरकारलाई नेपाल सरकारको नामले पनि चिनिन्छ? सङ्घीय सरकार। नेपालको संविधानको कुन अनुसूचीमा सङ्घको अधिकारको सूचीको व्यवस्था गरेको छ? अनुसूची 5। नेपालको संविधान बमोजिम सङ्घीय एकाइमा विभाजन गरिएको नेपालको सङ्घीय एकाइको क्षेत्र र स्वरूपलाई के को रूपमा परिभाषित गरिएको छ? प्रदेश। नेपालको संविधान बमोजिम हाल नेपालमा कतिवटा प्रदेशको व्यवस्था गरिएको छ? 7 प्रदेश। नेपालको संविधानको कुन अनुसूचीमा 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू तोकिएको छ? अनुसूची 4। बारा जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। पालुङटार नामक टार कुन भूभाग अन्तर्गत पर्दछ? मध्यभूमि श्रेणी। पालुङटार नामक टार कुन जिल्लामा अवस्थित छ? गोर्खा। बर्दिया जिल्ला कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। नेपालको संविधान बमोजिम नेपालमा व्यवस्था गरिएका प्रदेशहरू कुन कुन हुन्? हामीले नेपालका प्रदेशहरू याद राख्नका लागि ग सुब्बाको कलम भन्ने फर्मुला याद राखौँ। कुन त? ग सुब्बाको कलम, जसमा गबाट गण्डकी, सुबाट सुदूरपश्चिम, बाबाट बागमती, कोबाट कोशी, कबाट कर्णाली, लबाट लुम्बिनी, मबाट मधेस भन्ने हामीले सम्झिराख्नु पर्दछ। त्यस्तै गरी अर्को प्रश्न, देहायका मध्ये कुन नाम नेपालको राजनीतिक प्रदेश होइन? तराई प्रदेश। देहायका मध्ये कुन नाम हालको नेपालको संविधान बमोजिम व्यवस्था गरिएको राजनीतिक प्रदेशको हो? बागमती प्रदेश। कोशी प्रदेशको पूर्वमा छुने भारतको राज्य कुन हो? सिक्किम र पश्चिम बङ्गाल। कोशी प्रदेशको दक्षिणमा छुने भारतको राज्य कुन हो? बिहार।
कोशी प्रदेशलाई पश्चिममा छुने नेपालको प्रदेश कुन हो? मधेस र बागमती। कोशी प्रदेशलाई उत्तरमा कुन भूभागले छोएको छ? चीनको तिब्बत। कोशी प्रदेशलाई कुन कुन भूभागले छोएको छ? कोशी प्रदेशलाई उत्तरमा चीनको तिब्बतले छोएको छ भने पश्चिममा नेपालको मधेस र बागमती प्रदेशले छोएका छन्। त्यस्तै गरी पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल राज्यले छोएका छन् भने दक्षिणमा भारतको बिहारले छोएको छ। त्यस्तै गरी अर्को प्रश्न, पर्सा जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। कैलाली जिल्लाको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 14वटा। कोशी प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? कोशी प्रदेशमा रहेका जिल्ला सम्झन हामीले ओसो तेझा सुबा धौमा तापाई खास भन्ने फर्मुला याद राखौँ। कुन त? ओसो तेझा सुबा धौमा तपाई खास भन्ने फर्मुला याद राखौँ। ओबाट ओखलढुङ्गा, सोबाट सोलुखुम्बु, तेबाट तेह्रथुम, झाबाट झापा, सुबाट सुनसरी, भाबाट भोजपुर, धबाट धनकुटा, उबाट उदयपुर, माबाट मोरङ, ताबाट ताप्लेजुङ, पाबाट पाँचथर, ईबाट इलाम, खाबाट खोटाङ, सबाट सङ्खुवासभा भनेर हामीले सम्झन सक्दछौँ। त्यस्तै गरी अर्को प्रश्न, ओखलढुङ्गा जिल्ला कुन राजनीतिक प्रदेशमा अवस्थित छ? कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? ताप्लेजुङ। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङको क्षेत्रफल कति रहेको छ? 3646 वर्ग किलोमिटर। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुमको क्षेत्रफल कति रहेको छ? 679 वर्ग किलोमिटर। नवलपरासी जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। ताप्लेजुङ जिल्ला कुन राजनीतिक प्रदेशमा अवस्थित छ? कोशी प्रदेश। कञ्चनपुर जिल्लाको दक्षिण भाग कुन भूभाग अन्तर्गत पर्दछ? मध्य तराई। सुर्खेतमा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। कोशी प्रदेशको राजधानी कहाँ रहेको छ? विराटनगर। कोशी प्रदेशको राजधानी विराटनगर कुन जिल्लामा रहेको छ? मोरङ। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? 49,61,412 जना। मधेस प्रदेशलाई पूर्वमा कुन प्रदेशले छोएको छ? कोशी प्रदेश। मधेस प्रदेशलाई दक्षिणमा कुन भूभागले छोएको छ? भारत। मधेस प्रदेशलाई उत्तरतर्फ कुन प्रदेशले छोएको छ? बागमती र कोशी प्रदेश। मधेस प्रदेशलाई पश्चिमतर्फ कुन प्रदेशले छोएको छ? बागमती प्रदेश। दाङमा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। पाँचथर जिल्ला कुन राजनैतिक प्रदेशमा अवस्थित छ? कोशी प्रदेश। मधेस प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 8 जिल्ला। मधेस प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? मधेस प्रदेशका जिल्ला याद गर्न हामीले रौबाप शशि धमस भन्ने फर्मुला याद राखौँ। कुन त? रौबाप शशि धमस, जसमा रौबाट रौतहट, बाबाट बारा, पबाट पर्सा, सबाट सर्लाही, सीबाट सिराहा, धबाट धनुषा, मबाट महोत्तरी र सबाट सप्तरी भनेर हामीले याद गर्न सक्दछौँ। त्यस्तै गरी अर्को प्रश्न, सप्तरी जिल्ला कुन राजनैतिक प्रदेशमा अवस्थित छ? मधेस प्रदेश। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सप्तरी। मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? महोत्तरी। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरीको क्षेत्रफल कति रहेको छ? 1363 वर्ग किलोमिटर। मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरीको क्षेत्रफल कति रहेको छ? 1002 वर्ग किलोमिटर। कपिलवस्तु जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। कैलालीमा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। इलाम जिल्ला कुन राजनैतिक प्रदेशमा अवस्थित छ? कोशी प्रदेश। सिराहा जिल्ला कुन राजनीतिक प्रदेशमा अवस्थित छ? मधेस प्रदेश। मधेस प्रदेशको राजधानी कहाँ रहेको छ? जनकपुर। मधेस प्रदेशको राजधानी जनकपुर कुन जिल्लामा रहेको छ? धनुषा। राष्ट्रिय जनगणना 2078 का अनुसार मधेस प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? 61,14,600 जना। मधेस प्रदेशमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? मैथिली। बागमती प्रदेशको पूर्वतर्फ कुन प्रदेश रहेको छ? कोशी प्रदेश। धनुषा जिल्ला कुन भौगोलिक प्रदेशमा अवस्थित छ? तराई प्रदेश। नेपालगञ्जमा कुन किसिमको हावापानी पाइन्छ? उपोष्ण मनसुनी हावापानी। हस्त साथीहरू, यो थियो नेपालको भूगोल सम्बन्धी भिडियोको भाग 5। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरेर मलाई अन्य भिडियो बनाउन हौसला दिन नबिर्सिनुहोला। हस्त, धन्यवाद।